अमेरिकाको क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा मृत अवस्थामा भेटिएकी नेपाली प्रमिला त्रिपाठी भुर्तेलको बारेमा विभिन्न खालका खबरहरू आइरहेका छन्। विगत 4-5 वर्ष यतादेखि सान फ्रान्सिस्को सहरमा होमलेस अर्थात् घरबारविहीन भएर सडकमा नै जीवन बिताइरहेको अवस्थामा प्रमिलालाई धेरैले भेटेको, उद्धारका लागि धेरै प्रयासहरू पनि गरेको तर असफल भएको र अन्ततोगः गएर परिवारले समेत खासै चासो नदिएको कारणले गर्दा अहिलेको यो दुःखद अवस्था आएको भनेर सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको छ। प्रमिला त्रिपाठी भुर्तेल आजभन्दा करिब 12 वर्ष अगाडि अर्थात् 2014मा अमेरिकामा आएको जानकारी प्राप्त भएको छ। उनी अध्ययनको सिलसिलामा +2 गरेर अमेरिका आएको भनेर हामीले जानकारी पाएका छौँ। यो घटनाको विस्तृत विवरण आजको यो भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ।
आफ्नो फोनमा ट्याप ट्याप सेन्ड डाउनलोड गरी हाम्रो प्रोमो कोड SDP प्रयोग गरी पहिलो ट्रान्जेक्सन गर्नुहोस् र पाउनुहोस् $20 बोनस।
सान फ्रान्सिस्को बे एरियामै रहेका एक सञ्चारकर्मी ध्रुव कुँवरले लेखेको एउटा स्ट्याटसबाट यो विशेष सामग्री म सुरु गर्दैछु। अमेरिकामा मृत भेटिएकी प्रमिला त्रिपाठीको उद्धार गर्न नसक्नुमा आफन्तहरूको ठूलो भूमिका रहेको छ। मैले गरेका प्रयासहरू असफल भएका थिए। अलबिदा प्रमिला भनेर ध्रुव कुँवरले यो स्ट्याटस लेख्नु भएको छ। यो स्ट्याटसले स्पष्ट रूपमा बताउँछ कि ध्रुव कुँवरले आफूले व्यक्तिगत रूपमा पनि उनलाई उद्धार गर्ने प्रयास गर्नुभएको थियो, तर प्रमिलाको आफन्तहरूले नै उद्धारमा चाहिँ सहयोग गर्न सकेनन्, जसको कारणले गर्दाखेरि उनको उद्धार सम्भव भएन। हामीले ध्रुव कुँवरजीसँग फोन सम्पर्क पनि गरेका थियौँ र घटनाको डिटेल पनि बुझ्ने प्रयास गरेका थियौँ। उहाँका अनुसार क्यालिफोर्नियामा नै बस्ने प्रमिलाका आफन्तहरूलाई पनि उहाँले गुहार्नु भएको थियो, तर त्यो बेलामा उनीहरूले वास्ता गरेनन्। यो बाहेक अर्को एउटा सामग्री म यहाँ प्रस्तुत गर्न चाहन्छु। हरि ओझा, जो एनआरएनए क्यालिफोर्निया च्याप्टरका निवर्तमान अध्यक्ष हुन्, उनले लेखेका छन्, यो प्रमिला बहिनीको घरबारविहीन होमलेस भएको बारेमा सबै प्रश्नहरूको जवाफ भनेर हो। समुदायलाई यो कुरा थाहा थियो। म त्यति बेलाको एनआरएनए क्यालिफोर्नियाको अध्यक्ष भएको नाताले उनलाई मेरो घरमा लगेर 10-15 दिन राखेँ र रिह्याबको लागि प्रयास पनि गरेँ, तर अमेरिकामा रिह्याबले व्यक्ति आफै बस्न सहमत नभएमा भर्ना गर्दैनन्, त्यसैले हामीले केही गर्न सकेनौँ। मभन्दा अगाडि पनि धेरै सामाजिक कार्यकर्ताहरूले प्रमिलालाई सहयोग गर्न प्रयास गरेका थिए। हामी अझै पनि च्याट ग्रुपमा छौँ र सुझावहरू खोजिरहेका छौँ वा उनको परिवारसँग नेपालमा पनि निरन्तर सम्पर्कमा छौँ। शर्मिला पौडेल बहिनीले हरेक हप्ता सान फ्रान्सिस्कोमा गएर उनको खोजी गर्नुहुन्थ्यो, उनलाई फोन किनिदिनुहुन्थ्यो, खाना र चुरोटका लागि पैसा दिनुहुन्थ्यो र अरू पनि धेरै सहयोग गर्नुहुन्थ्यो। अब उनको मृत्यु भइसकेपछि अब हामी उनलाई कसरी राम्रोसँग विदाई गर्ने भनेर ध्यान केन्द्रित गरौँ। अहिलेको कुरा के हो भने कहिलेकाहीँ कुराहरू हामीले सोचे जति नियन्त्रण गर्न सकिँदैन। अझै पनि सान फ्रान्सिस्कोमा 2-3 जना नेपाली घरबारविहीन छन् भनेर हरि ओझाले यो एउटा स्ट्याटस लेख्नुभएको छ। यसैबीच support for Pramila's funeral and baby's future भनेर एनआरएनए क्यालिफोर्निया च्याप्टरले गोफन्ड मी सञ्चालन गरेको छ र यहाँ गोफन्ड मीमा लेखिएको शीर्षकले मेरो ध्यान आकर्षण गरियो। यहाँ चाहिँ support for Pramila's funeral and baby's future भनिएको छ, अर्थात् प्रमिलाको एउटा सन्तान पनि रहेको यो गोफन्डमीको सामग्रीले बताउँछ। र यसबारेमा हामीले सम्पर्क सूत्रहरूमा गएर बुझ्दाखेरि चाहिँ नेपालबाट आउँदा नै प्रमिला विवाहित थिइन्, तर नेपालबाट अमेरिका आइसकेपछि यहाँ बसिरहेको अवस्थामा नेपालमा रहेका श्रीमानसँग उनको खटपट हुन पुग्यो। भुर्तेल थरका ती श्रीमानसँग खटपट भइसकेपछि उनको यहीँ अमेरिकामा नै अरू नै कुनै मानिससँग सम्बन्धहरू भयो र त्यही सम्बन्धबाट नै उनले एउटा बच्चा पनि जन्माएकी छिन् र त्यो बच्चाको चाहिँ यति बेला अमेरिकी सरकारले अर्थात् फोस्टर केयरले चाहिँ हेरचाह गरिरहेको छ, किनभने आमाको अवस्था मानसिक रूपमा अलिकति अप्ठ्यारो गाह्रो, आफैलाई सम्हाल्न नसक्ने, होमलेस भएर सडकमा आइसकेपछि त्यो अवस्थामा चाहिँ गभर्मेन्टले नै बच्चाहरूको हेरचाह गर्ने गर्छ र उनको शिशुको चाहिँ बच्चाको चाहिँ फोस्टर केयरमा नै लालन पालन भइरहेको जानकारी प्राप्त भएको छ। र त्यही कारणले गर्दाखेरि प्रमिलाको दाह संस्कारको लागि र उनको बच्चाको फ्युचरको लागि फन्ड रेज गर्नका लागि एनआरएनए क्यालिफोर्निया च्याप्टरले गोफन्डमीमा यो सहयोग अभियान सञ्चालन गरेको जानकारी प्राप्त भएको छ। अब यहाँबाट कुराहरू लगभग लगभग बुझ्दाखेरि नेपालदेखि करिब 12 वर्ष अगाडि अमेरिकामा आइन्। अमेरिकामा आउँदाखेरि स्टुडेन्टको रूपमा आएकी थिइन्, अन्डरग्राडको रूपमा। त्यसपछि उनको पारिवारिक रूपमा सम्बन्ध नेपालमा बिग्रियो। यहीँ अमेरिकामा नै भएको मानिससँग उनको सम्बन्ध रह्यो, त्यहाँबाट एउटा बच्चा पनि भयो, तर त्यो सम्बन्धमा पनि सम्भवतः खटपट आयो विविध कारणले। र नेपालमा पनि पारिवारिक सम्बन्धको कुराकानी गर्दा उनको बुवाले चाहिँ अर्कै श्रीमती लिएर आइसकेपछि त्यहाँनिरको पनि सम्बन्ध बिग्रियो र अमेरिकाभित्रै रहेका उनका आफन्तहरूले पनि उनलाई सहयोग गरेनन् र विविध कारणले गर्दाखेरि उनी आर्थिक रूपमा र मानसिक रूपमा पनि एउटा दयनीय अवस्थामा पुगिन्, जसले गर्दा विगत 4 देखि 5 वर्षदेखि उनी सान फ्रान्सिस्कोमा होमलेसको रूपमा जीवनयापन गरिरहेको तथ्यहरू फेला पारेका छन्। यसबारेमा अरू थप तथ्यहरू हामी परिवारसँग पनि सम्पर्क गरेर पुष्टि गर्ने प्रयास गरिरहेका छौँ। उनको यो आत्महत्या हो कि मृत्यु हो त्यो बारेमा पनि खासै निर्कोल आएको छैन, तर मृत अवस्थामा उनी फेला परे कि भनेर जानकारी प्राप्त भएको छ। र हरि ओझाले अघि आफ्नो फेसबुक स्ट्याटसमा लेखे जस्तै अझै पनि क्यालिफोर्निया सान फ्रान्सिस्कोमा 2 देखि 3 जना नेपालीहरू त्यसरी घरबारविहीन अवस्थामा, होमलेस अवस्थामा रहेको भन्ने तथ्य र न्युयोर्क सिटीमा पनि यसरी नै केही नेपालीहरू होमलेस अवस्थामा बेला बखतमा भेटिएका तथ्यहरू सार्वजनिक भइ नै रहेका छन्। अमेरिकामा रहेका नेपाली समुदायका लागि यो एउटा निकै नै टड्कारो गम्भीर प्रश्न हो। एउटा समुदायको रूपमा अगाडि बढिरहँदाखेरि समुदायको कुनै सदस्य यो अवस्थामा पुगेको छ भने त्यसमा समुदायले के कस्तो सहयोग पुर्याउन सक्छ? समाजमा समाजको हक हितका लागि, समुदायको हक हितका लागि काम गर्ने भनेर अमेरिकाभरि नै सयौं नेपालीहरूका सङ्घ संस्थाहरू रहेका छन्। ती सङ्घ संस्थाहरूले यसबारेमा ध्यान दिने कि नदिने गम्भीर भएर विचार गर्ने बेला भएको छ। त्यो सँगसँगै नेपालबाट आफ्ना बालबालिकाहरूलाई अन्डरग्राडको रूपमा अमेरिका पठाउँदै हुनुहुन्छ भने हामीले यहाँहरूलाई पहिला पनि भनेका थियौँ, 12 पास गर्ने बित्तिकै उच्च शिक्षा अध्ययनका लागि पठाउँदाखेरि चाहिँ धेरैजसो हाम्रा बालबालिकाहरू, भाइ बहिनीहरू चाहिँ म्याच्योर भइसकेका हुँदैनन् र उनीहरू मानसिक रूपमा पनि आफूलाई कपअप गर्नका लागि, समस्याहरूसँग जुझ्नका लागि त्यति स्ट्रङ भइसकेको अवस्था रहँदैन। त्यसबारेमा परिवारजनले पनि विशेष महत्त्व दिनुपर्छ र विशेष गरी विदेशमा रहेका आफ्ना बालबच्चाहरू के गरिरहेका छन्, उनीहरूको साँच्चीकै अवस्था के छ भन्ने बारेमा बारम्बार जानकारी लिनुपर्छ र सकेसम्म विदेश पठाउनु अगाडि उनीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउनुपर्छ। अहिलेको यो घटनाले पनि यस्तै यस्तै पाठ पढाएको छ। समग्रमा अमेरिकामा रहेको नेपाली समुदायलाई हाम्रो अनुरोध छ, प्रमिलाको जस्तो मृत्युवरण आगामी दिनमा अरू कुनै पनि नेपालीले गर्नु नपरोस्। धन्यवाद।